के तपाईँ पनि फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा वैदेशिक रोजगारीको विज्ञापन हेरेर विदेश जाने सोचमा हुनुहुन्छ? सावधान, कतै तपाईँ मानव तस्करको जालोमा त पर्दै हुनुहुन्न। एउटा सानो गल्तीले तपाईँको लाखौँ रुपियाँ र भविष्य बर्बाद हुन सक्छ। तपाईँले अहिले फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा देखिरहनु भएको त्यो आकर्षक वैदेशिक रोजगारीको विज्ञापन तपाईँको लागि वैदेशिक यात्रा नभई एउटा गहिरो खाडल पनि हुन सक्छ। हो, पछिल्लो 24 घण्टामा सरकारले एउटा यस्तो गोप्य र कडा निर्देशन जारी गरेको छ जसले नेपालका सयौं म्यानपावर कम्पनीहरूको निद्रा उडाइदिएको छ। अबदेखि तपाईँले पत्रिकामा हेर्ने विज्ञापन मात्रै पत्याउनु भयो भने तपाईँ ठूलो कानुनी फन्दामा पर्न सक्नुहुन्छ। सरकारले अब एउटा यस्तो डिजिटल हतियार तयार गरेको छ जुन चेक नगरी विदेश जाने प्रक्रिया सुरु गर्नुभयो भने तपाईँको श्रम स्वीकृति मात्र रोकिने छैन, तपाईँको लाखौं रुपियाँ बालुवामा पानी हाले सरह हुनेछ। आखिर के हो त नयाँ सरकारी नियम र किन अब सामाजिक सञ्जालका विज्ञापन हेर्ने बित्तिकै एप्लाई गर्नु तपाईँको जीवनकै सबैभन्दा ठूलो गल्ती हुन सक्छ? सरकारले वैदेशिक रोजगारीको नियममा ठूलो फेरबदल गरेको छ। अब कुन विज्ञापन असली हो र कुन नक्कली हो कसरी चिन्ने, यी सबै कुराको खुलासा आजको यो भिडियोमा गर्दैछौँ। भिडियोको एउटा सानो हिस्सा पनि नछुटाई अन्तिमसम्म हेर्नुहोला, किनकि यो एउटा जानकारीले तपाईँको वा तपाईँको परिवारको सदस्यलाई म्यानपावर र दलालको चङ्गुलबाट बचाउन सक्छ। हुन त तपाईँ यो भिडियो हेरिरहनु भएको छ, तपाईँ सचेत हुनुहुन्छ, तर सोच्नुहोस् त हाम्रा गाउँघरका कतिपय निर्दोष दाजुभाइहरू अहिले पनि त्यही फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा आएका झुट्टा विज्ञापन हेरेर आफ्नो घरखेत बन्दकी राख्दै होलान्। तपाईँको एउटा सेयरले आज कुनै एउटा नेपाली परिवारलाई सडकमा आउनबाट जोगाउन सक्छ। त्यसैले स्वार्थी नबनाऊ, यो भिडियोलाई अहिले नै सबैले सेयर गरेर सबैको मोबाइलसम्म पुर्याइदिनुहोस् र यस्तै सत्य र तथ्य समाचार सबैभन्दा पहिले पाउनका लागि हाम्रो केन्द्रीय खबर पेजलाई अहिले नै फलो गरेर हाम्रो यो अभियानमा जोडिनुहोस्। वैदेशिक रोजगारीमा जान चाहने नेपाली युवाहरूलाई ठगीबाट बचाउन र वैदेशिक रोजगारीको क्षेत्रलाई थप व्यवस्थित बनाउन सरकारले दुईवटा महत्त्वपूर्ण कदम चालेको छ। अबदेखि म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारीको विज्ञापन राष्ट्रिय दैनिक पत्रिकामा मात्र नभई सरकारको आधिकारिक श्रम संसार एपमा पनि अनिवार्य रूपमा विज्ञापन राख्नुपर्ने भएको छ। यसको अर्थ अब तपाईँले हात हातै मोबाइलबाटै कुन काम आधिकारिक हो र कुन होइन भनेर सजिलै छुट्याउन सक्नुहुनेछ। वैदेशिक रोजगार विभागले वैशाख 25 गते गरेको यो निर्णयले वैदेशिक रोजगारीको छनौट प्रक्रियालाई थप पारदर्शी र भरपर्दो बनाउने लक्ष्य राखेको छ। अबदेखि पत्रिकामा छापिएका विज्ञापनहरू यो सरकारी एपमा पनि देखिनुपर्नेछ, जसले गर्दा कामहरू झुक्काइने वा गलत सूचनाको शिकार हुने सम्भावना निकै कम हुनेछ। तर प्रविधिको बढ्दो प्रयोगलाई ध्यानमा राख्दै विभागले यसलाई अझ पारदर्शी बनाउन डिजिटल प्लेटफर्म अनिवार्य गरेको हो। यसले गर्दा वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले कुन विज्ञापन वास्तविक हो र कुन म्यानपावरले कति कामदार माग गरेको छ भन्ने विवरण सजिलै हेर्न पाउनेछन्। यदि कुनै कम्पनीले यो नियम पालना नगरेमा उनीहरूमाथि कडा कानुनी कारवाही गर्ने विभागले चेतावनी समेत दिएको छ। तर प्रविधिको सुविधासँगै चुनौती पनि थपिएको छ। अचेल फेसबुक, टिकटक र वाट्सएप जस्ता सामाजिक सञ्जालमा आकर्षक तलबको प्रलोभन देखाएर युवाहरूलाई ठग्ने गिरोह सक्रिय रहेका छन्। यस्ता भ्रामक विज्ञापनको भर परेर विदेश जाँदा धेरै नेपालीहरू अलपत्र पर्ने र मानव तस्करीको जालोमा फस्ने गरेका घटनाहरू बढेपछि सरकारले कडा चेतावनी जारी गरेको हो। त्यसैले वैदेशिक रोजगारीमा जानु अघि विज्ञापन आधिकारिक हो कि होइन भनेर जाँच्न अब श्रम संसार एप वा विभागको वेबसाइट प्रयोग गर्नु नै सबैभन्दा सुरक्षित उपाय हुनेछ। अब कसरी सुरक्षित हुने त? एक, सामाजिक सञ्जालमा देखिने आकर्षक विज्ञापनको पछि नलागी वैदेशिक रोजगार विभागको वेबसाइट वा श्रम संसार एपमा गएर विज्ञापनको आधिकारिकता रुजु गर्नुहोस्। 2, सधैँ विभागबाट इजाजत पत्र प्राप्त म्यानपावर कम्पनी मार्फत मात्र प्रक्रिया अगाडि बढाउनुहोस्। 3, यदि कसैले शङ्कास्पद रूपमा पैसा मागेको छ वा भ्रामक विज्ञापन देखाएको छ भने तुरुन्तै विभाग वा सम्बन्धित निकायमा उजुरी गर्नुहोस्। वैदेशिक रोजगारीलाई प्रविधि मैत्री बनाउने सरकारको यो कदमले एकातिर युवाहरूलाई सही सूचनामा पहुँच दिनेछ भने अर्कोतिर दलालहरूको चङ्गुलबाट बचाउन ठूलो भूमिका खेल्ने विश्वास गरिएको छ। अन्त्यमा एउटा तितो सत्य, सरकारले नियम त बनायो, एप पनि चलायो, तर के यो एउटा एपले मात्रै वर्षौंदेखि जरा गाडेर बसेको दलालहरूको सञ्जाल भत्काउन सक्ला त?
कि यो नियम पनि अघिल्ला नियमहरू जस्तै कागजमै सीमित होला? के तपाईलाई लाग्छ यो श्रम संसार एप आएपछि वैदेशिक रोजगारीमा हुने ठगी शून्य होला त? आफ्नो राय तल कमेन्टमा एस वा नो लेखेर पक्कै छोड्नुहोला। र सुन्नुहोस्, यदि तपाईँको आसपासमा कसैले सामाजिक सञ्जालकै विज्ञापनको भर परेर ठुलो रकम बुझाउन आँटेको छ भने यो भिडियो उसलाई तुरुन्तै पठाइदिनुहोस्। तपाईँको एउटा म्यासेजले कसैको लाखौँ डुब्नबाट जोगिन सक्छ। अनि यस्तै शक्तिशाली र सत्य समाचारका लागि हाम्रो पेज केन्द्रीय खबरलाई अहिले नै फलो गरेर हामीसँग जोडिनुहोस्, किनकि वैदेशिक रोजगारी र देश विदेशका हरेक महत्त्वपूर्ण अपडेटहरू तपाईँले सबैभन्दा पहिले र आधिकारिक रूपमा थाहा पाउनुहुनेछ। यति भन्दै आजलाई भने बिदा हुन चाहन्छौँ। अर्को यस्तै महत्त्वपूर्ण जानकारी लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म यो भिडियो सेयर गर्दै हामीलाई फलो गर्दै गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।